गाइज, आज चाहिँ म चाहिँ भाइलाई भेट्न आएको थिएँ। आज चाहिँ म चाहिँ बुद्ध चोक भन्ने ठाउँ आइपुगेको छु अहिले चाहिँ यो सेल्फी डाँडाको। र सो हामी चाहिँ सेल्फी डाँडाको यात्रातर्फ लाग्दैछौँ भाइ र म।
लागिरहेको अगाडि नजिकै हो।
र मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत पनि छ है फेरि। र हामी चाहिँ अब दाजुभाइ चाहिँ सेल्फी डाँडातिर जाँदैछौँ। अब दुईजना भाइहरू चाहिँ आउनै बाँकी छ, उनीहरू क्यारम खेल्दै बसिरहेछ, सँगै जाउँ भनेको केटाहरू मान्दै मानेन, आएन। हजार हजार रुपियाँको बाजी खेलिरहेछ। अब कसले जित्छ भरे पार्टी पनि खुवाउँछ होला भन्ने आशमा हामी दुईजना चाहिँ
टक्क लपडाँडा भलिबल खेलेको हेर्नु हिँड्दैछौँ।
भलिबल पनि खेल्छौँ हामी, त्यता यसो फोटोसोटो पनि खिच्छौँ। दाजुभाइ आज धेरै लामो समयपछि भेट भएको छ हाम्रो। यता चाहिँ नवीन भाइ। लबडाँडा चाहिँ यताबाट जान्छ भने हामी चाहिँ यताबाट सो आएको। अब हामी लाग्दैछौँ। त्यो चाहिँ काठमाडौँको लबडाँडा भन्ने ठाउँ, बुद्ध चोक अघि देखाइहालेँ, त्यहाँदेखि हामी जाँदैछौँ है। सो गाइज, ल अब हामी चाहिँ लबडाँडाको चाहिँ नि गेट आइपुग्यौँ। यहाँनिर गेटमा पनि लेखेको रहेछ यात्रा सफल रहोस् भनेर होइन। सो अब हामी ल सो यो चाहिँ लबडाँडा, यहाँ चाहिँ भलिबलहरू खेल्दो रहेछ होइन, प्रायः यस्तो छ। सो गाइज हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हामी चाहिँ अब आइपुगिसकेको छौँ बाहिरमा।
ओहो,
लबडाँडा माथि
माथितिर जाने हो कि
डाँडामा मान्छे पनि भेट्छ, हामी त्यता जान्छौँ अब बाहिरमा। ल फाइनल्ली हामी चाहिँ आइपुग्यो अब ल बाहिरमा।
निर्कास मामाहरू पनि आइरहेको छ यतातिर बाइकहरूले त्यहाँ कता गयो।
ल अब चाहिँ हामी लबडाँडा डाँडातिर तर्फ लाग्दैछौँ। सो गाइज ल यसरी गाडीबाट आउनुपर्छ माथि। अब हामी चाहिँ डाँडातर्फ लाग्दैछौँ। सो गाइज यस्तो छ यताको डाँडा, माथि डाँडा पुगेपछि अझै राम्रो देखिन्छ। यता तलतिर यस्तो छ ग्राउन्डहरू, यहाँ क्रिकेट, फुटबल, बाइकहरू सिक्ने, भलिबल सब हुँदो रहेछ।
भलिबल
सो गाइज ल यस्तो छ यो डाँडा चाहिँ। ल यहाँ पर चाहिँ भलिबल खेल्दैछ यहाँ पर चाहिँ होइन। सो यस्तो छ है गाइज। ल लाग्दैछौँ ए हामी चाहिँ अब
आमामा उकालो त यार, यहाँ पो बाटो यताबाट बनाएर नि त यहाँ पुग्नु पर्छ।
बाटो यस्तो छ। सो पहिले अलिक धेरै लामो समयपछि यहाँ चाहिँ आइयो होइन, बाटो चाहिँ यस्तो छ यहाँ। सो हामी दुईजना मात्र छौँ हुन चाहिँ अहिले चाहिँ। अब खै केटाहरू क्यारम खेल्दै थियो, आउँछ त होला नि अब।
भ्लग बनाउँदै बनाउँदै
म चाहिँ अब यसो छोटो मिठो भ्लग बनाउँदै जाँदैछु भाइसँग। उकालो ल यस्तो छ यहाँ, उकालो निस्किँदैछौँ, बाटो यस्तो छ। सो यताको सिनहरू यस्तो छ है। सो हामी चाहिँ जाँदैछौँ, माथि पुगेपछि अझै राम्रो देखिनेछ, त्यो पनि देखाउनेछु हजुरहरूलाई। ल सेल्फी डाँडा है, ल यो चाहिँ सेल्फी डाँडा भन्छ। यहाँ एउटा होटेल जस्तो बनाएर चाहिँ सो यस्तो छ, मासतिर पनि छ है, डाँडातिर पनि दृश्य यस्तो छ। सो गाइज यहाँदेखि तलतिरको सिनमा देखाउँछु हजुरहरूलाई। ल यता चाहिँ यो भयो काठमाडौँ सहर अरे। ल अब यतादेखि सिन हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ है। यसो हावा पनि अलिक चलिरहेको छ, अलिक मेरो स्वर सानो आइरहेछ है जस्तो लागेको छ है। सो गाइज पुग्यो हामी चाहिँ। ल यस्तो छ डाँडा। ल
गयो छैन
सानो यहाँ झुप्रा पनि बनाएको रहेछ। अब हाम्रो क्रम जारी नै छ दाजुभाइको सेल्फी डाँडा घुम्ने, एकदम बस्ने नै घर बनाएर थियो।
यहाँनिर चाहिँ बस्नुलाई नै
यस्तो छ।
यस्तो नै रहेछ
यता बाख्रा चरन छ है, गाउँघरको याद आयो बाख्रा चराएको। यहाँ चाहिँ बाख्रा देख्दा त सो गाइज
याद आयो मलाई।
बाख्रा यसरी चराउँछौँ हामी पनि पहिले होइन।
हो साँच्चै यार,
सो यस्तो छ गाइज। अब यता हामी एउटा सानो ल यहाँ माथि आएपछि यस्तो छ है फेरि गाइज, पुरै यस्तो छ यता। ल
मेरो त धेरै ठुलो पो छ त नि।
सेल्फी डाँडा काठमाडौँ सहर। ल ल ल दियो ल ल दियो उसले पनि ल दियो ल कडा ल कडा आयो कडा कडा आयो कडा ल
ढिलो कडा यो हो नि त तरिका।
ल
ल माथिबाट चाहिँ ल सपोर्ट दियो कि
आयो त नि आयो। ए ए ए
यतातिर आइपुग्नु पर्ने झन्।
म आइपुगेँ।
म बुढो त त्यत्रो उफ्रिन्छु यार,
भचिन्छ यार केटा हो।
अब यस्तो हान्नुपर्छ नि।
ल
मलाई हाल्छ अगाडि।
दियो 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 के भन्न दियो ल।
दिए के अहिले गइदियो भने मैले
गइदिँदैन कि केही जाँदैन, गए त एउटा खुट्टा जाने हो होइन,
जानु केही जाँदैन, म एक्लो छोरो हो कि दाइ, एक्लो छोरो
खुट्टा जाने हो
एक्लो छोरो हो कि दाइ,
होइन भनेर
सकालसँग तँ हान, तँलाई के भन्यो भने म हान्छु। म चाहिँ पुग्छ क्रिस हो र।
ल उ आउने छ न। ल सक्छ के?
त्यो भित्ता मात्र पुगिन्छ रहेछ है।
दियो ल। सो गाइज हामी चाहिँ सेल्फी डाँडा घुम्न आएको मेरो भाइहरूसँग। सो यो चाहिँ मेन सेल्फी डाँडा, तर आज मेरो अलिक यो भोइस अफ गरेर चाहिँ मैले भिडियो बनाएको छु, त्यही भएर मैले पछिबाट चाहिँ भोइस लगाएको छु मैले। सो अन्तिमसम्म मेरो यो भिडियो चाहिँ हेरिदिनु होला। सो भाइहरूसँग आइसक्रिम पनि खाइयो। सो गाइज एकदम रमाइलो छ है सेल्फी डाँडा, तपाईँहरू पनि घुम्न आउनु होला। काठमाडौँ आउनुभयो भने सेल्फी डाँडा काँडाघारी छेउको एकदम राम्रो छ। हजुर पनि घुम्न एकदम टिकटक बनाउनका लागि घुम्न एकदम रमाइलो ठाउँ छ है। सो गाइजहरू आउनु होला। ल मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सो